सिङ्गो देश आज यीको पक्षमा छ, उहाँहरू मात्रै होइन, एमालेका मान्छेहरू गएका छन्।
होइन
केपी ओलीले हिजो कार्यक्रमबाटै सम्बोधन गर्नुभयो।
होइन, मैले आजको अहिले हेरेको कुरा गरेको, अहिले हेरेको कुरा, अनि उहाँहरूले सबैजनाले ब्यानर राख्नु भएको रहेछ क्या, बुझ्नु भएन? पेपरमा केही कुराहरू लेखेर छातीमा टाँस्नु भएको रहेछ, शरीरमा राख्नु भएको रहेछ, त्यो सबै इङ्ग्लिसमा छ क्या। अहिलेका फुटपाथ व्यवसायीहरूले त्यो कुराहरू बुझ्छन्? लान खोजेको नि।
यीको आन्दोलनमा अङ्ग्रेजी ब्यानरहरू किन प्रयोग भए, यसको रहस्य के हो भन्न खोज्या तपाईँले, होइन? त्यो खोज्न पर्यो।
यीको ब्यानरमा यीको मात्र साथीहरू मात्र हुनुहुन्न, पार्टीगत हिसाबका मानिसहरू गएर पनि लगाएर बसिरहनु भएको छ भन्नु खोजेँ क्या। उहाँको मैले खुट्टाको दृश्य पनि देखेँ। चाँडो त्यो चाँडोभन्दा चाँडो शीघ्र स्वास्थ्य लाभको म कामना पनि गर्न चाहन्छु। म एउटा समाजसेवी पनि हो, तर त्यहाँ गएर उहाँ त्यहीँ हुनुहुन्छ, त्यहाँबाट कतै डेकचेक हल्लिनु भएको छैन भने जो पीडित छ उहाँलाई बोलाइसकेपछि उहीँ गइदिएको भए हुन्थ्यो नि। यसलाई तपाईँले धेरै इस्यु बनाइरहनु पर्दैन, यो वार्ता हुँदैछ, छलफल हुँदैछ, केही समयमा अब अगाडि बढ्दैछ।
तर यहाँ त
यो फुटपाथ हटाउनु पर्यो, यहाँ त्यो फुटपाथमाथि मान्छे हिँड्न पाउनु पर्थ्यो भन्ने कुरा आउँथ्यो। अहिले त्यो हटाइसकेपछि त्यहाँ त्यो फुटपाथ राख्न पर्नु पऱ्यो, यहाँ जे गरे पनि सुख छैन क्या, बुझ्नुभयो भएन? सरकारले के गर्ने? सिंहदरबारभित्र मात्र बस्ने हो, गाडीमा मात्र हिँड्ने हो, सेक्युरिटी मात्र बजाउने हो, वरिपरि सेक्युरिटी घेरेर मात्र हिँड्ने हो, मन्त्री परिषदको निर्णय गरेर जग्गा दिने, जग्गा लिने, हरेक कुरा गर्ने, अनि ती जनताको सम्बोधन ती नेताले त गर्नुपर्छ कि पर्दैन? सबै कुरा एउटाको टाउकोमा मात्र लगाएर हालिदिने। मैले जसरी दिन रात नभनिकन खटेर लागिरहेको छु नि, सुनिललाई कहाँनिर खसाल्ने, सुनिललाई कहाँनिर चिप्लाउने, सुनिललाई कहाँनिर लगेर खाल्टोमा हाल्ने भनेर सोच बनाएर हिँडेका छन्। सुनिलले विकास गर्यो भने यो ठाउँ राम्रो हुन्छ, हाम्रो समाज राम्रो हुन्छ, हाम्रो टोल राम्रो हुन्छ, समग्रमा सबैलाई राम्रो हुन्छ भनेर सोध्न पर्ने नि। कोही राजनीति जनता होइन, राजनीतिमा लागेका मानिसका सोच यो बोकेर हिँडेका छन्।
खुट्टा कसरी तान्छन् भन्ने अनुभव गर्दै हुनुहुन्छ अहिले, होइन?
यस लडाउन मात्र खोज्ने, लडाउन मात्र खोज्ने
सुनिल केसी भनेकै बालेनको साथी भन्ने छ क्या कुराकानी गर्दा यी सन्दर्भमा। अहिले यो यी भन्ने मान्छेले एउटा उभिएर आन्दोलन गरिरहेको छ, थाहा छ तपाईँलाई?
सुनेको छु मैले।
बालेन शाहलाई जिताउन पनि उहाँले भूमिका खेल्नु भएको रहेछ, तपाईँले पनि खेल्नुभयो। त्यस्तै गरी त्यो टिममा सायद तपाईँहरू सँगै हुनुहुन्थ्यो होला। यी भन्ने मान्छे त्यो कुरा सुन्न पर्दैन, माग सम्बोधन गर्नु पर्दैन, के रहेछ कुरा उहाँले रेस्पोन्स गर्नु पर्दैन बालेन शाहले?
हेर्नुहोस्, म तपाईँलाई होइन, मैले एकदमै गहिरेर यो विषयमा अध्ययन गर्न पाएको छैन नम्बर एक, किनभने म जतिको एउटा युवा मानिसले मलाई झुटको राजनीति गर्न आउँदैन र मेरो बुवा आमा र मेरो गुरुले मलाई त्यसको लागि पढाएको होइन र मेरो हातमा फेरि शिवको ट्याटो पनि छ, मैले अस्ति फेसबुकमा हालेको पनि थिएँ। त्यो हिसाबले गर्दाखेरि मलाई झुट बोल्न आउँदैन। म अहिले अस्ति तपाईँले देख्नुभयो राजाको भ्रमणमा त्यही कार्यक्रममा थिएँ। अहिले मेरो विविध आफ्नै व्यक्तिगत कार्यक्रमले गर्दाखेरि म त्यतैतिर व्यस्त भएँ। यो हिसाबको चाहिँ मैले बेलुका गइसकेपछि मेयर साहबको स्ट्याटसहरू पढेँ, पढिसकेपछि वार्तामा बोलाउँदाखेरि पनि आइएन भनेर जसरी ती कुराहरू त्यो मैले छलफल हुँदैछ, त्यसपछि बोलाउन पठाइयो, त्यसपछि अरू कोही मान्छे आउँदैछ, त्यसपछि उहाँ छलफल गर्नुहुन्छ भन्ने कुराहरू सुने। मैले भन्न खोजेको कुरा यति मात्र हो, जो पीडित छ नि, जसलाई पीडा परेको छ नि, त्यो मानिस त त्यहीँ हुनुहुन्थ्यो नि, उहीँ गएर छलफल गरेको भए भइहाल्थ्यो। मैले आज हेरिरहेको थिएँ, आज समीक्षा, आज धेरैले अघि मैले क्या तपाईँले यो कुरा निकाल्नुहुन्छ भनेर, तपाईँले यो कुरा निकाल्नुहुन्छ भनेर घरमा अघि सरसर्ती म पुगेको मात्र थिएँ, अलिकति मैले हेरेँ, त्यहाँ समीक्षाजीहरू, विवेकशील साझाका सबैजनाहरू पनि पुग्नु भएको मैले देखेँ, फोटो देखेँ।
होइन, वार्ताका लागि तयार हुनु भएन बालेन शाह, शासकीय राजकीय शैली देखाउनु भयो बालेन शाहले। सिङ्गो देश आज यीको पक्षमा छ, उहाँहरू मात्रै होइन, एमालेका मान्छेहरू गएका छन्।
होइन
केपी ओलीले हिजो कार्यक्रमबाटै सम्बोधन गर्नुभयो।
होइन, मैले आजको अहिले हेरेको कुरा गरेको, अहिले हेरेको कुरा, अनि उहाँहरूले सबैजनाले ब्यानर राख्नु भएको रहेछ क्या, बुझ्नु भएन? पेपरमा केही कुराहरू लेखेर छातीमा टाँस्नु भएको रहेछ, शरीरमा राख्नु भएको रहेछ, त्यो सबै इङ्ग्लिसमा छ क्या। अहिलेका फुटपाथ व्यवसायीहरूले त्यो कुराहरू बुझ्छन्? भन्नुहोस् त तपाईँ आफै।
नेपालीमा पनि छ, नेपालीमा पनि छ, अङ्ग्रेजीमा पनि हुनसक्छ।
आजको भनेको मैले तपाईँलाई, आजको मैले तपाईँलाई के भने, तपाईँ मेरो कुरा राम्रोसँग, मैले तपाईँलाई के भने, मैले आजको कुरा हेरिरहेको छु भने म हिजो अस्ति अलिकति व्यस्त भएँ, मैले तपाईँको आउनुभन्दा अगाडि तपाईँले पक्कै पनि यो कुरा निकाल्नुहुन्छ काहीँ न काहीँबाट भनिसकेपछि
उहाँहरूको त आन्दोलन पहिला इनफ is enough हो नि त, आन्दोलनको नामै इनफ is enough हो। अनि अङ्ग्रेजी त्यो निकाल्न पनि पर्यो, किनभने तपाईँ त बालेनको साथी हो नि त।
तपाईँले त्यो कुरा निकाल्नुहुन्छ भने मैले त्यो हेरेँ, ती कुराहरू छन् त्यहाँ, मैले त्यो देखिरहेको थिएँ। ती साँच्चीकै स्वाभाविक छन्, ती अहिलेका पब्लिकले बुझ्छन्, ती फुटपाथका मानिसले बुझ्छन्। यदि फुटपाथको विषयमा साँच्चीकै त्यो कुरा उठाएको भए, अनि जो मान्छे साँच्चीकै पीडित भएर त्यहाँ बसिरहनु भएको छ, कोही पनि पीडित हुनु हुँदैन, कोही पनि दुखित हुनु हुँदैन, कसैले पनि दुःख पाउनु हुँदैन, तर जो मानिस पीडित छ उहीँ गएर उहाँले हरेक मिडियाहरूमा मैले अन्तर्वार्ता दिइरहेको, बोलिरहेको पनि सुनिरहेको थिएँ। उहाँको मैले खुट्टाको दृश्य पनि देखेँ। चाँडो त्यो चाँडोभन्दा चाँडो शीघ्र स्वास्थ्य लाभको म कामना पनि गर्न चाहन्छु। म एउटा समाजसेवी पनि हो, तर त्यहाँ गएर उहाँ त्यहीँ हुनुहुन्छ, त्यहाँबाट कतै डेकचेक हल्लिनु भएको छैन भने जो पीडित छ उहाँलाई बोलाइसकेपछि उहीँ गइदिएको भए हुन्थ्यो नि। त्यहीँकै पछाडि हो, त्यो त राष्ट्रिय सभागृहको बाहिर हो, वहीँ गइदिएको भए हुन्थ्यो नि। अर्को कोही मान्छे आउँछ, second person, third person, first person मान्छे आउँछ अनि फेरि वार्तामा पठाउँछु भन्यो भने त्यसले मेसेज के जान्छ?
अनि उहाँले टिम राख्न खोज्नुभयो, कानुन व्यवसायी राख्न खोज्नुभयो, सहरी विकास विज्ञ राख्न खोज्नुभयो।
होइन, उहाँ होइन, कुरो र कुलोलाई त अब जता लगाए पनि हुन्छ, हेर्नुहोस् होइन होइन
होइन, त्यो त गर्नु पऱ्यो नि सर। बालेन शाहले उहाँहरूलाई मेयर बनाउनको लागि त उनीहरूको पनि हात छ नि त।
होइन अहिले अब सुन्नुहोस् न, यसलाई धेरै तपाईँले यसलाई होइन हो, यसलाई तपाईँले धेरै इस्यु बनाइरहनु पर्दैन।
भोलि चाहिँ सुनिल केसीलाई चिन्दिनँ को त्यो सुनिल केसी भन्नुभयो बालेन शाहले भने तपाईँलाई चित्त दुख्दैन? त्यो चित्त दुख्ने कुरा छ नि सर यहाँ त।
यो वार्ता हुँदैछ, छलफल हुँदैछ, केही समयमा अब अगाडि बढ्दैछ।
बालेन शाहले सम्बोधन गर्नुहुन्छ यीको कुरालाई।
यो बारेमा अब छलफल हुने भेटघाट मैले पनि औपचारिक मैले सोधेर फोन गरेर तपाईँले भन्ने बित्तिकै मैले फोन गरेर सोधेको त होइन, मेरा पनि जहाँ ती मलाई पनि सूचना पाएसम्म त्यो छलफल हुँदैछ, भेटघाट हुँदैछ भनेर मैले सुनेको छु।
अनि प्रश्न उठ्यो नि, हिजो त गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत गाएर आएका बालेन शाह आज गरिबमाथि प्रहार गरिरहेका छन्, यो त हो नि होइन र?
होइन, काम गरेको कुराहरू पनि हरेक कुराहरू काम।
फुटपाथ सबै चिजहरू हटाऊ तर व्यवस्थित गर, विकल्प देऊ, व्यवस्थापन गर भन्ने उसको माग छ।
अनि सरकार के गर्ने? सरकार चाहिँ के गर्ने? मन्त्री परिषदको निर्णय गर्दै सार्वजनिक जग्गा ड्याङ्की ड्याङहरूलाई ठोक्ने अनि सबै बालेनको टाउकोमा मात्र हाल्ने, अनि दिने मिल्छ? मिल्छ भने मिल्छ भन्नुहोस्।
होइन, त्यो त बालेनको अधिकार क्षेत्रको विषय हो नि। उनले जसरी फुटपाथको व्यापार जसरी उनले हटाए,
हिजो के भन्नुहुन्थ्यो? हिजो के भन्थे मान्छेले? हिजो के भन्थे मान्छेले? यो फुटपाथ हटाउनु पर्यो, यहाँ त्यो फुटपाथमाथि मान्छे हिँड्न पाउनु पर्थ्यो भन्ने कुरा आउँथ्यो। अहिले त्यो हटाइसकेपछि त्यहाँ त्यो फुटपाथ राख्न पर्नु पर्यो, यहाँ जे गरे पनि सुख छैन क्या, बुझ्नुभयो भएन?
फुटपाथ राख्नु पर्यो भने होइन नि त्यो यिनले
फुटपाथभन्दा बाहिर सरकारको पनि भूमिका हुनु पर्यो। सरकार किन मौन सक्छ?
विकल्प देऊ न बालेन, हटाऊ फुटपाथबाट व्यापारीहरू, तर विकल्प देऊ, ती गरिबहरू खान पाएनन्, रोएर बसेका छन्, तिनीहरूको आँसु लाग्ला तिमीलाई भने हो कि त्यो यिनले
सरकार किन? सरकार कहाँ छ? राष्ट्रिय सभागृह सँगसँगै सिंहदरबार कहाँ छ? 2 मिनटको बाटो हो, 2 मिनटको अगाडि र पछाडि छ, लगभग 2-4 मिनटको बाटो। मन्त्री परिषद निर्णय गरेर सरकारले जग्गा त्यो ड्याम कि ड्याम दिन मिल्ने, ती गरिब जनतालाई लगेर त्यो सम्बन्धित ठाउँमा यहाँबाट तपाईँहरूलाई भएन, हामी पनि तपाईँहरूको अभिभावक हौँ, आउनुहोस् लगेर राख्छौँ भनेर त्यो सरकारले किन नबोलेको?
त म आफै फुटपाथमा व्यापार गर्छु भने होइन नि, ऊ फुटपाथ व्यापारी पनि होइन।
उसको कुरा मैले बुझेँ,
तपाईँले भन्नुभयो त नेपालीले बुझ्दैन, अङ्ग्रेजीमा नारा राख्छ, नारा राख्दा पनि यी त
यीको मात्र कुरा गरेको होइन, मैले यीसँगै आएका मानिससँग पनि मैले कुरा गरेको हो।
यीसँगै आएकाहरूको कुरा गरे हो।
हो, तपाईँलाई मैले एउटा कुरा के भन्न खोजेको भने, अब त्यो मलाई कसरी त्यो व्यक्तिगत
गगन थापालाई भेट्न दिएनन् बालेन शाहले। ल गगन थापाले बिचरा स्ट्याटस लेखिरहेको थियो, गरिब एकदम बनाइदियो त गगन थापालाई, टप बनाइदियो।
होइन, मलाई अब हेर्नुहोस् होइन, मलाई अब त्यो कसले भेट्न पायो कसले भेट्न पाएन, अब उहाँको उहाँ उहाँ होइन होइन उहाँ सुन्नुहोस् न, अब उहाँको त्यो के छ कसो छ के कारणले गर्दाखेरि भेट्न पाउनु भएन, कुन समय माग्नुभयो भन्ने बित्तिकै भयो कि भएन, उहाँ पनि के काममा हुनुहुन्थ्यो, अहिले विभिन्न तपाईँलाई थाहा छ, फेरि अहिले सिसडोल त्यसपछि बन्चरे डाँडाका केसहरू सबै आइरहेका छन्, हामी फोहोर लान दिँदैनौँ भनेका छन्, त्यहाँ टाउको दुखाइ छ, काठमाडौँभरि समस्या समस्या छ, सबै कुरा मिलाउनु पर्ने छ।
नेपाली काङ्ग्रेसको महामन्त्री हो नि गगन थापा। आज काठमाडौँको मेयरले इग्नोर गर्न मिल्छ एक किसिमले पूर्व मन्त्री जस्तो मान्छेलाई?
अब त्यो भित्र आन्तरिक कुराहरू उहाँले भेट्न खोज्नुभयो, उहाँले
हिजो चाहिँ बालेनलाई मेयर बनाउनको लागि ज्यान दिएर हिँडेका मान्छेहरू आज किन यसरी सडकमा आइरहेका छन्? बालेन शाहले रिभ्यू गर्नु पर्दैन सर आफूलाई?
होइन धेरैजना मान्छेको सपोर्ट र साथ पनि छ। फेरि तपाईँले अलिकति मात्र कुरा लगेर सबै त्यहाँ लगेर नजोड्नुहोस् न।
होइन, राम्रो छ, धेरै मान्छेको समर्थन छ, तर हिजो सहयोग गरेकै मान्छेहरू यसरी सडकमा आउनु त राम्रो कुरा भएन।
होइन, त्यो मैले तपाईँलाई
जायज छ नाजायज छ त्यो मागलाई सम्बोधन गर्नु पर्यो नि बालेन शाहलाई।
अघि सकाइसकेको छु। त्यो भेटवार्ता हुँदैछ, छलफल हुँदैछ, यसलाई यतिमै टुङ्गाउँ।
जसो यो कुरा अगाडि बढ्छ। तपाईँले अन्त्यमा यो अङ्ग्रेजीमा छ नि उनीहरूको माग भन्नाले तपाईँले के सङ्केत गर्नुभयो? यो अलि परिचालित मान्छेहरू हुन् कि भन्नु खोजेको हो कि जस्तो लाग्यो मलाई, हो त्यसो कुरा?
यस, मलाई हेर्नुहोस्, म कसैलाई पनि प्रमाण नभइकन बोल्ने मानिस होइन। मैले भन्न खोजेको कुरा यति मात्र हो, तपाईँलाई थाहा छ, तपाईँले पनि फुटपाथ मानिस कहाँ गएर सामान किन्नु भएको छ, मैले पनि किनेको छु। ती मानिस साँच्चीकै अङ्ग्रेजी बुझ्छन् धेरै मानिस। मैले कसैलाई हेप्न खोजेको होइन, कसैलाई दबाउन खोजेको होइन, कसैलाई त्यो तल्लो स्तरमा लान खोजेको होइन।
यीको आन्दोलनमा अङ्ग्रेजी ब्यानरहरू किन प्रयोग भए, यसको रहस्य के हो भन्न खोजे तपाईँले, होइन? त्यो खोज्नु पर्यो।
यीको ब्यानरमा यीको मात्र साथीहरू मात्र हुनुहुन्न, पार्टीगत हिसाबका मानिसहरू गएर पनि लगाएर बसिरहनु भएको छ भन्नु खोजेँ क्या।
उनीहरूको त ऐक्यबद्धता हो नि, त्यसलाई त सकारात्मक रूपमा लिनुहोस् न।
अब ठिक छ, तपाईँ
जस्तो महावीर पुनले आन्दोलन गर्नुभयो, तपाईँकै पार्टी तपाईँहरूकै होइन, त्यसै राप्रपा भनिदिउँ त अनि उसलाई महावीर पुनलाई हो, त्यस्तै हो यी पनि।
म त 4 दिन बसेँ, म 4 दिन बसेँ,
तपाईँ हो महावीर पुनको आन्दोलनमा सुनिल केसी जानु र यीको आन्दोलनमा विवेकशीलका मान्छे जानु त उस्तै होला नि त।
म 4 दिन बसेँ, म 4 दिन रोडमा। मैले आन्दोलनमा नजानु नराम्रो भनेकै छैन, तपाईँले मेरो कुरै बुझ्नु भएन। मैले भन्न खोजेको जो मानिस जानुभएको छ, जो राजनीति गरेर चाहिँ साँच्चीकै नेपालीलाई बनाउँछु, देशलाई बनाउँछु, जनतालाई बनाउँछु, अमेरिकालाई बनाउँछु भनेर राजनीति गरेको त होइन होला नि त, चाइनालाई बनाउँछु भनेर राजनीति गरेको त होइन होला नि त। अहिलेको टपिक्स के हो, अहिलेको विषय के हो,
यति हो, फुटपाथ व्यापारीलाई विकल्प सहितको व्यवस्थापन गर, गरिबहरू भोकै मरे, भोकै सुत्न बाध्य छन्।
त्यो सरकारले पनि गर्नु पर्यो,
बालेन शाह
सरकारले पनि गर्नु पर्यो, सरकार पनि
तिम्रो कालो सिसावाला गाडीले नदेखेको होला, यति हेर्देऊ न भनेर यत्रो खुट्टा सुन्याएर यी त्यहाँ बसिरहेका छ क्या, 7 दिनदेखि उभिरहेका छ बिचरा।
त्यही। त्यो मैले अघि तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि भनिसकेँ, मैले बोली पनि सकेँ, मैले कुरा पनि राखिसकेँ। तर जो पार्टीगत हिसाबले त्यहाँ उपस्थिति हुनुभएको छ ती मानिसले त अझ अरूलाई सल्लाह र सुझाव दिने होला नि त। आफै तपाईँको त्यो अङ्ग्रेजीमा लेखेका कुराहरू लेखेर बसिरहनु भएको छ।
तर शासक भन्ने त शासकै हुँदो रहेछ नि त है, बालेन पनि त शासकै छतिर देखायो नि अहिले त, होइन र सर?
खै तपाईँलाई त्यस्तो लाग्छ? मलाई त्यस्तो लाग्दैन, मलाई लाग्दैन।
तपाईँलाई त्यस्तो लाग्दैन र?
होइन त तपाईँलाई मैले अहिले भर्खर
गरिबहरूको पेटमा लात हाने होइन बालेन शाहले यी सबै मान्छेहरूलाई फुटपाथ व्यवसायीहरूलाई हटाएर
अहिले भेट्दै हुनुहुन्छ, अहिले छलफल गर्दै हुनुहुन्छ, यो कुरा मैले तपाईँलाई अघि नै भेट्दै अघि केही समय पछाडि अब छलफल हुने, भेटघाट हुने, बोल मान्छेलाई पठाइरहनु भएको छ, आन्तरिक कुराहरू भइरहेका छन् भन्ने कुराहरू मैले पनि औपचारिक रूपमा सुनेको।
बालेन शाहले भेट्दैछन् अहिले यीलाई।
म त्यहाँ पुगेको पनि छैन, म त्यहाँ गएको पनि छैन।
जस यो विषय
तपाईँलाई थाहा छ म आफ्नै कामले अलिकति व्यस्त भएको छु, किनभने हरेक कुराहरू प्रमाण नभइकन म हावातालमा त त्यतिकै बोल्दिनँ, मैले बोल्न पनि मिल्दैन।
जस यो विषय समाधानतर्फ जानुपर्छ, धेरै यसलाई अगाडि बढाउनु हुँदैन भन्ने चाहिँ तपाईँको चाहना हो।
समाधान हुनुपर्छ, समाधान उहाँहरू पनि समाधान गर्नलाई अगाडि बढिरहनु भएको छ हिजो।
जस कहीँ न कहीँ विकल्प दिनुपर्छ फुटपाथ व्यवसायीहरूलाई भन्ने त तपाईँको पनि माग होला नि, तपाईँको क्षेत्रमा पनि छन् नि मान्छेहरू, छैनन् र भनेको हो।
अनि विकल्प तपाईँलाई मैले 50चोटि कुरा भनेको पर्दा, अनि सरकारले के गर्ने भने क्या?
के खाने क्या उनीहरूले, के खाने, अब कहाँ जाने? देश रित्तो भइसक्यो भन्नुहुन्छ, अलिअलि भयो नि फुटपाथ व्यापार गरेर खाइरहेका थिए उनीहरूले।
सरकारले के गर्ने? सिंहदरबारभित्र मात्र बस्ने हो, गाडीमा मात्र हिँड्ने हो, सेक्युरिटी मात्र बजाउने हो, वरिपरि सेक्युरिटी घेरेर मात्र हिँड्ने हो? मन्त्री परिषदको निर्णय गरेर जग्गा दिने, जग्गा लिने, हरेक कुरा गर्ने, अनि ती जनताको सम्बोधन ती नेताले त गर्नुपर्छ कि पर्दैन? सबै कुरा एउटाको टाउकोमा मात्र लगेर हालिदिने। एकचोटि क्यामेरा बोकेर सिसडोल र बन्चरे डाँडा जानुहोस् त तपाईँ, त्यहाँ बोलेका भनेका कुराहरू लगभग अब त्यो बाटो हो, नगरपालिकाको अन्तर्गतै छैन, सरकार बनाउँदै बनाउँदैन। अनि यहाँबाट तपाईँ हाम्रा गएका फोहोरहरू चाहिँ तपाईँको डोजर लाएर तान्नु परिरहेको छ। अवस्था यो छ देशको। हामीले जति जति बाहिर सजिलोसँग बोल्छौँ नि, भित्र त्यो कुरा छैन। शिवशक्तिजी,
केन्द्रीय सरकारको सहयोग बालेनलाई छैन अहिले।
तपाईँलाई अगाडि बढ्नै दिँदैनन्। यो देशको छ नि, सुन्नुहोस् न, मैले जसरी दिन रात नभनिकन खटेर लागिरहेको छु नि, सुनिललाई कहाँनिर खसाल्ने, सुनिललाई कहाँनिर चिप्लाउने, सुनिललाई कहाँनिर लगेर खाल्टोमा हाल्ने भनेर सोच बनाएर हिँडेका छन्।
त्यसो भए
सुनिलले विकास गर्यो भने यो ठाउँ राम्रो हुन्छ, हाम्रो समाज राम्रो हुन्छ, हाम्रो टोल राम्रो हुन्छ, समग्रमा सबैलाई राम्रो हुन्छ भनेर सोध्न पर्ने नि। कोही राजनीति जनता होइन, राजनीतिमा लागेका मानिसका सोच यो बोकेर हिँडेका छन्।
खुट्टा कसरी तान्छन् भन्ने अनुभव गर्दै हुनुहुन्छ अहिले होइन?
यस लडाउन मात्र खोज्ने, लडाउन मात्र खोज्ने हो। यो कुराले देश कहिले अगाडि बढ्छ?
राम्रो गर्ने मान्छेलाई देखि सहँदैनन् है, त्यो तपाईँ आफै एउटा भुक्तभोगी हुनुहुन्छ अहिले।
सहँदैन। यहाँ काम गर, यस 100%। रातभरि पिच गर्दाखेरि बसेको छु शिवशक्तिजी, रातभरि त्यहाँ पिचमा मिस्टेक गर्ला, भनेको भन्दा कम गर्ला, कतै बिर्सेला भनेर हरेक ठाउँमा बस्दाखेरि जनताको ती सपोर्ट र साथ छ। तर राजनीतिमा लागेका मानिसले ती यसले विकास गर्यो भने हाम्रो राजनीति भविष्य सकाइदिन्छ, सकाइदिन्छ।
सुनिलले राम्रो गर्यो भने हाम्रो दिन सिद्धियो भनेर उनीहरू तपाईँको पछि लागेका छन्।
अनि लाख भइरहे, अनि त्यसपछि पार्टीका कार्यकर्ता खटाउने, अनि यसरी पनि देश बन्छ यो।
तपाईँ विकास गर्न लाग्नु भएको छ, अरू तपाईँ खुट्टा तान्न लागेका छन् हो।
यस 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 100%।
अहिले त्यस्तो चाहिँ स्थिति यहाँ छ, काठमाडौँकै स्थिति त्यस्तो छ,
हेर्नुहोस् न, तपाईँलाई मिडिया लिएर प्रमाणसहित देखाइदिन्छु, फोटो पठाइदिन्छु तपाईँलाई। के कुरा गर्नुभयो तपाईँ?
काठमाडौँमै त्यो स्थिति छ।
यस काठमाडौँ महानगरपालिकाभित्र, बाहिर के होला?
बाहिर त के होला, बाहिर के होला?
काठमाडौँ महानगरपालिकाभित्र काठमाडौँको मुटुमा यो अवस्था छ भनेपछि अब तपाईँले त्यहाँबाट धेरै कुराहरू बुझ्नुहोस्।
हस्, thank you manager, धेरै धेरै धन्यवाद छ, thank you so much.
हस्, धेरै धेरै धन्यवाद। हस्।